Hello guys, I am back. के तपाईले चलाउनुहुन्छ एन्ड्रोइड स्मार्टफोन र तपाईको मोबाइलमा सिम्पल फ्युचरहरू मात्रै छ जस्तै सबैका मोबाइलमा हुन्छ र तपाईले सोच्नुहुन्छ कि यस्तो फ्युचरहरू त सबैको मोबाइलमा हुन्छ र तपाईले सोच्नुहुन्छ कि मेरो मोबाइलको लुक कसरी चेन्ज गर्ने र अबदेखि तपाईलाई सोच्नु पर्दैन। आज म त्यसैको बारेमा कुरा गर्छु र तपाईले आफ्नो एन्ड्रोइड फोनको लुक चेन्ज गरेर बन्न सक्नुहुन्छ स्मार्ट। हेलो गाइज, मेरो नाम सुरेन्द्र कुमार र तपाई हेर्दै हुनुहुन्छ भेरी टेक्नोलोजी युट्युब च्यानल। र तपाईले अहिलेसम्म मेरो भेरी टेक्नोलोजी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र साथै बायाँतिर आउने घन्टीलाई बजाउन नभुल्नुहोस् मेरो यस्तै लेटेस्ट भिडियोहरू हेर्नको लागि। र म तपाईको धेरै समय नलिएर आउँछु आफ्नो टपिकमा। र आजको हाम्रो टपिक हो कि आफ्नो एन्ड्रोइड फोनको लुक कसरी चेन्ज गर्ने सबैभन्दा डिफरेन्ट। र त्यसको लागि तपाईलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ र तपाईले प्ले स्टोरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट डाउनलोड गर्न थाहा छैन भने मेरो डिस्क्रिप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस् र त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, हिजो अस्ति एउटा साथीले मेरो मोबाइल लियो चलाउनको लागि र उसले हेर्यो त्यसमा फ्युचर र उसले मसित भन्यो वाउ कति दामी छ फ्युचर। र मैले सोध्यो कि यो फ्युचरको बारेमा तँलाई थाहा छैन र उसले भन्यो थाहा छैन। र तपाई आफै सोच्नुहोस् यार कि तपाईको साथीले तपाईको एन्ड्रोइड फोनमा यस्तो फ्युचर हेरेर भन्छ वाउ कति दामी छ, यस्तो फ्युचर कसरी सेट गर्नुभयो, मलाई पनि सिकाउन यस्तो फ्युचरको बारेमा। र तपाई सोच्नु तपाईको साथीले तपाईसित यस्तो भनेपछि तपाईलाई कस्तो फिल हुन्छ। र अब धेरै टाइम नवेस्ट गरी म तपाईहरूलाई सिकाउन चाहन्छु त्यो फाइललाई कसरी डाउनलोड गर्ने प्ले स्टोरबाट र प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि त्यसलाई कसरी चालु गर्ने। त्यसको लागि तपाईले प्ले स्टोरमा जानु छ र प्ले स्टोरमा गइसकेपछि तपाईलाई यहाँ माथि सर्च बक्समा सर्च गर्नु छ ES र तपाईलाई ES मात्रै थिच्नु छ र तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ फर्स्ट नम्बरमा आइसकेछ ES file र तपाईलाई यसमा क्लिक गर्नु छ र क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको इन्टरफेस खुलिसकेछ। तपाईको मोबाइलमा पनि यस्तै इन्टरफेस खुल्छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल र ओपनको अप्सन छ मेरोमा र तपाईकोमा हुन्छ यहाँ ओपनको ठाउँमा तपाईको मोबाइलमा हुन्छ इन्स्टलको अप्सन र तपाईलाई इन्स्टलमा क्लिक गरेर यो फाइललाई इन्स्टल गर्नु छ। र म यो फाइललाई इन्स्टल गरिसकेको छु, त्यही भएर अब म यसलाई डाइरेक्ट ओपन गर्छु र तपाईले यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ र ब्याक गरेर आफ्नो होम स्क्रिनमा जानुहोस् र यो फाइललाई खोज्नुहोस् कहाँ छ। यो यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ छ यो फाइल। र म यो फाइललाई ओपन गर्नुभन्दा पहिला म तपाईलाई देखाउन चाहन्छु कि यो फाइलबाट कस्तो फ्युचर चाहिँ आउँछ। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले तलबाट यस्तो स्लाइड गर्छु, यसमा त्यस्तो फ्युचर आउँदैन, मेरो मोबाइलमा रहेको फ्युचर मात्रै हेर्नुहोस् आउँछ। तपाईले हेर्न सक्नुहुन्छ मैले स्लाइड गर्छु आउँदै आउँदैन। र तपाईलाई आफ्नो ES फाइलमा क्लिक गरेर ओपन गर्नु छ र ओपन गरिसकेपछि तपाईले यहाँ यसको इन्टरफेस हेर्न सक्नुहुन्छ र तपाईलाई माथि कुनामा गएर क्लिक गर्नु छ। तपाईले यहाँ माथि कुनामा 3 लाइनको एउटा डट हेर्न सक्नुहुन्छ र तपाईलाई होमको साइडमा रहेको 3 लाइनको डटमा क्लिक गर्नु छ र यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ स्वाइपको अप्सन मिल्छ र तपाईलाई स्वाइपको अप्सनमा क्लिक गर्नु छ र स्वाइपको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ सबभन्दा तल हेर्न सक्नुहुन्छ इनेबल सर्च बार र तपाईलाई यो इनेबल गरिदिनु छ। मैले यो पहिल्यै इनेबल गरिसकेको छु, त्यही भएर मेरोमा यो इनेबलको अप्सन आइरहेछ, तपाईकोमा यो अफ हुन सक्छ र तपाईले यसमा क्लिक गरेर इनेबल गरिदिनु छ। र अब तपाईलाई पुरै ब्याक जानु छ र पुरै ब्याक गइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइलको लुक चेन्ज भइसकेछ। अब तपाईले सोच्नुहुन्छ त्यो त पहिलेकै जस्तो छ, सेम त्यस्तै छ र यो चेन्ज कसरी भयो। र तपाईलाई यहाँ तलबाट स्वाइप गर्नुहोस् अनि हेर्नुहोस् चेन्ज भएछ कि भएछ छैन। र म अहिले स्वाइप गर्छु, तपाईले हेर्न सक्नुहुन्छ मैले स्वाइप गर्यो, सरी यो ठुलोवाला आयो अप्सन, मैले डबल डबल इनेबल गरेको छु, यो मोबाइलको पनि फ्युचर मैले इनेबल गरेको छु, त्यही भएर मेरोमा त्यस्तो आयो। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो यो फ्युचर ओपन हुन्छ। म एकचोटि फेरि यसलाई स्वाइप गरेर देखाउँछु।
र यस्तो स्वाइप गर्नु छ र तपाईले हेर्न सक्नुहुन्छ तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईले हेर्न सक्नुहुन्छ कति दामी लुक भइसकेछ। अब यस्तो तपाईको लुक भइसकेछ र तपाई आफै सोच्नुहोस् यार, यस्तो लुक चेन्ज भएपछि त तपाईको साथीहरू फ्रेन्डहरूले हेरेर त भनिहाल्छन् यार वाउ कति दामी छ। र तपाईले यहाँ कुनामा रहेको यो चिन्हमा क्लिक गरेर तपाईले यो काट्न पनि सक्नुहुन्छ। जस्तै म यहाँ क्लिक गरेर यो कट गरिदिन्छु। हेर्नुहोस् फेरि त्यस्तै फ्युचर र तपाईले यस्तो पनि युज गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागे भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु र साथै दायाँतिर आउने घन्टीलाई बजाउन नभुल्नु मेरो यस्तै लेटेस्ट भिडियोहरू हेर्नको लागि। र तपाईको मनमा टेक्नोलोजी रिलेटेड कुनै प्रश्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। Thanks for watching my video.